नमस्कार, म देवीलाल रावल। तपाईँ हेर्दै हुनुहुन्छ हिमालय प्रेस टिभी। सूचना, समाचार र मनोरञ्जनका विभिन्न भिडियो सामग्रीहरू उत्पादन र प्रसारण गर्दै आइरहेका छौँ। आज पनि एउटा भिडियो सामग्रीको साथमा तपाईँहरूमाझ प्रस्तुत हुने जमर्को गरेका छौँ। हेर्नुहोस् यो भिडियो सामग्री। पोखरामा आर्ट इन हिमालय कला प्रदर्शनी सुरु। पोखरामा शुक्रबार आजदेखि आर्ट इन हिमालय कला प्रदर्शनी सुरु भएको छ। सृजनशील कलाकार समूह पोखराको आयोजना तथा नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको सहकार्यमा आयोजित प्रदर्शनीको उद्घाटन पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले गरेका थिए। प्रदर्शनीले नेपाली कलाकार र कलाकृतिलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सहयोग पुग्ने अपेक्षा गरेको छ। प्रदर्शनी मार्फत नेपाली तथा अन्तर्राष्ट्रिय कलाकारबीच अनुभव, सिप र प्रविधिको आदान प्रदान हुने र पोखरालाई कलाका माध्यमबाट विश्वसँग जोड्ने विश्वास गरिएको छ। पोखरा 9 नयाँ बजार स्थित पोखरा आर्ट ग्यालरीमा सुरु भएको प्रदर्शनीमा नेपालसहित 7 देशका कलाकारका कलाकृति राखिएका छन्। प्रदर्शनीमा 33 जना नेपाली कलाकार तथा अमेरिका, अस्ट्रेलिया, बेलायत, डेनमार्क, क्यानाडा र आयरल्यान्डका 15 जना विदेशी कलाकार सहभागी छन्। 7 देशका कलाकारका 70वटा कलाकृति प्रदर्शनीमा राखिएको छ। प्रदर्शनी 3 दिनसम्म सञ्चालन हुनेछ। बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म प्रदर्शनी अवलोकन गर्न सकिनेछ। आयोजक सृजनशील कलाकार समूह पोखराका अनुसार दोस्रो चरणको प्रदर्शनी आगामी माघ 10 गतेदेखि सुरु हुनेछ, जसमा 20 जना विदेशी कलाकारसहित नेपाली कलाकारको सहभागिता।